What after सिओई, तपाईँको सिओई आयो त? धेरैजना साथीहरूको फेब्रुअरीको लास्टसम्म आइसक्छ र आज हिजो गरेर धेरैजनाको सिओई धेरै सिटीमा, जापानको अधिकांश सिटीहरूमा, ओसाका, टोकियो, नागोया, योकोहामा जस्ता विभिन्न सिटीहरूमा सिओई आइसकेको छ र सोसल मिडियामा हामीले प्रशस्त देख्न सक्छौँ। र त्योमध्ये तपाईँको पनि सिओई आएको छ कि छैन तल कमेन्ट बक्समा मेन्सन गर्नुहोला र कुन सिटी, जापानको कुन सिटी आउँदै हुनुहुन्छ त्यो पनि मेन्सन गर्नुहोस् भन्न चाहन्छु। र सिओई आइसकेपछि तपाईँहरूले के गर्ने त यो भिडियोमा लास्टसम्म हेर्दै जानुहोस्। च्यानलमा नयाँ हुन्छ भने अफकोर्स सब्सक्राइब चाहिँ ओनेगाइसिमास है त भन्दै तपाईँ यदि अब सिओई आइसकेको छ, what after सिओई के के गर्ने होला, कसो कसो गर्ने होला, के के तयारी गर्ने होला भन्ने हुनुहुन्छ भने तपाईँले अब स्टेप बाई स्टेप यो भिडियो तपाईँले एकदम हेर्नुपर्छ र तपाईँको लागि जानकारी पनि हुन्छ। र सिओई आएको साथीहरूलाई ओमेदेतो गोजाइमास, तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु यस भिडियो मार्फत। र तपाईँहरूले अब सिओई आइसकेपछिको नेक्स्ट प्रोसेस भनेको चाहिँ तपाईँले गर्नुपर्ने भनेको अब तपाईँले कलेज फी हाल्नुपर्ने हुन्छ र कलेज फी हाल्नका लागि तपाईँलाई चाहिने डकुमेन्ट एनओसी डकुमेन्ट बनाउनु पर्छ र साथसाथै एनओसी डकुमेन्ट बनाएर तपाईँले ब्याङ्क खाता पनि चाहिन्छ र एउटा चाहिँ अब तपाईँको चाहिँ जुनसुकै ब्याङ्कबाट पठाउँदा पनि हुन्छ, तर ब्याङ्कबाट पठाउँदाखेरि चाहिँ तपाईँलाई चाहिने भनेको एनओसी लेटर र तपाईँको ओरिजिनल सिओई चाहिन्छ। र त्यसका लागि भने तपाईँको ओरिजिनल सिओई कन्सल्टेन्सीले प्रोभाइड गर्छ र एनओसी बनाउनुहोस् र एनओसीका लागि अनलाइनबाट फर्म भर्न सकिन्छ। अनलाइन आवेदन दिएर त्यो फर्मको फोटोकपी लिएर तपाईँले त्यसको 2000 रुपियाँ चार्ज तिर्नुपर्छ। त्यो तपाईँले अनलाइन भुक्तानी पनि गर्न सक्नुहुन्छ। र तपाईँले यस्ता स्टेप टु स्टेप क्लियर गरिसकेपछि तपाईँले ब्याङ्क खाताबाट जापानबाट तपाईँको कलेजबाट, जापानिज भाषा स्कुलबाट तपाईँको चाहिँ इन्भोइस भन्ने चाहिँ तपाईँको चाहिँ कलेज फीको एउटा लेटर आउँछ र त्यो कलेजको डिटेल हुन्छ, त्यसमा तपाईँको ब्याङ्क डिटेलहरू हुन्छ, सबै एड्रेस सबै हुन्छ र ब्याङ्क अकाउन्ट नम्बर, ब्याङ्क कुन ब्याङ्क हो सबै त्यो कलेजको हुन्छ र त्यसमा तपाईँहरूले कलेज फी र होस्टेल फी तपाईँहरूले त्यसमा हाल्नुपर्ने हुन्छ र त्यो लगत्तै तपाईँको भिजा अप्लाई गर्ने हुन्छ। त्यसपछि तपाईँहरूले भिजा अप्लाई गर्नुहुन्छ र त्यसपछि तपाईँको सजिलैसँग जापानको यात्रा भिजा आइसकेपछि तपाईँले टिकट पर्चेस गर्ने हो र टिकट पर्चेस गरेर तपाईँ सजिलैसँग जापान आउनुहुन्छ। र अप्रिल इन्टेकमा धेरैजना साथीहरू है, अप्रिल इन्टेकमा एकदमै धेरै स्टुडेन्ट आउने इन्टेक हो र यो गोल्डन इन्टेक पनि भनिन्छ। तपाईँ जापान आइसक्दा चाहिँ यो अप्रिलको लास्टतिर चाहिँ जापान त आउने क्रम अप्रिलबाट सुरु हुन्छ र तपाईँहरूले मार्च, अब मार्च लाग्न लाग्यो, अप्रिलमा अप्रिल इन्टेकको साथीहरू अप्रिलको लास्ट लास्टमा अथवा मार्चसम्म आइसक्नुहुन्छ। र म पनि अप्रिल इन्टेकको 2022मा आएको र मैले त्यतिखेर म चाहिँ मार्चको 9 तारिकमा जापान आएको थिएँ र म 2 वर्ष ओसाकामा निहोङ्गो गाक्को पढेर हाल फुकुओकामा सेनमन गाक्को पढिरहेको छु। र तपाईँहरू पनि आत्तिनु भयो होला, मन ढुकढुक भइरह होला, गाह्रो जस्तो हुन्छ, अलिकति के हुने हो कसो हुने हो भन्ने पनि हुन्छ तपाईँहरूलाई है। आत्तिनु हुँदैन। घरमा अब तपाईँले यदि सिओई आइसकेको छ, सिओई आउने क्रममा छ भने र आएको छ भने तपाईँहरूले चाहिँ अब कलेज फीको लागि पैसा म्यानेज गर्दै गर्नुहोस् है त। कलेज फीको लागि म्यानेज गर्नुहोस् र तपाईँले ब्याङ्क अकाउन्ट सबै रेडी गर्नुहोस् र पैसा पठाउँदाखेरि अब जापानिज येनको रेट र नेपालको रेट हेरेर तपाईँहरूले रेट चाहिँ घटेको बेला पठाउनु भयो भने तपाईँहरूलाई अलिक सस्तो पर्न जान्छ, त्यो पनि ध्यान दिनु होला भन्न चाहन्छु। र तपाईँले अब माइन्डसेट चाहिँ अलिकति स्ट्रङ बनाएर आउनुपर्ने हुन्छ। पक्कै पनि नेपालबाट आउँदाखेरि चाहिँ अब एक्साइटमेन्ट थियो नि त, अब मेरो सिओई आउला नआउला भन्ने, र त्यस कारणले गर्दा तपाईँको सिओई आइसके एक्साइटमेन्ट पनि हुनुहुन्छ होला, खुसी पनि हुनुहुन्छ होला, हुनु पनि पर्छ। र तपाईँ जापान आए चाहिँ के होला कसो होला, काम कुरोहरू यस्ता कुराहरू धेरै सोच्ने होइन है भन्न चाहन्छु। र तपाईँले विशेष गरेर भाषामा फोकस गर्नु होला, पढेको भाषालाई रिभिजन गर्नु होला। अर्काको भाषा साह्रै नै गाह्रो, त्यसपछि जापानको झन् साह्रै गाह्रो जस्तो फिल हुन्छ, तर not impossible चाहिँ होइन है। त्यस कारणले गर्दा तपाईँहरूले गामबाते गर्नुपर्छ, अलिकति भाषामा अलिकति ध्यान दिनु होला। विशेष गरेर तपाईँहरूले त्यो प्र्याक्टिस गर्नु होला, बोल्ने प्र्याक्टिस गर्नु होला है, खाइवाहरू प्र्याक्टिस गर्नु होला भन्न चाहन्छु। र तपाईँले नेपालमा पढेको भाषा र यहाँ आइसके धेरै नै फरक पाउनुहुन्छ, किनभने यहाँ जापानिजहरूको टोन लिसनिङहरूले गर्दा धेरै तपाईँले बोलेको मै नेपालीले बोल्दाखेरि चाहिँ बुझ्नुहुन्छ, तर त्यही कुरा जापानिजले बोल्दाखेरि बुझ्नुहुन्न है। धेरैजना नयाँ आएको साथीहरूको एक्सपिरियन्सहरू उनीहरूको कुरा सुन्दा पनि त्यही भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरै आत्तिने होइन, मात्तिने होइन। अब चाहिँ तपाईँले चाहिँ अब फ्यामिलीहरूमा पनि एक्सपेक्टेसन धेरै हाई नराखेर तपाईँले माइन्डसेटलाई क्लियर बनाएर होइन, अब 4-5 वर्ष जापानमा स्ट्रगल गर्छु भन्ने तरिकाले आउनु होला भन्न चाहन्छु। र जो जो साथीहरूको अहिले सिओई रिजेक्ट भएको छ उहाँले रिअप्लाई गर्न मिल्छ मिल्दैन त्यो बारेमा अर्को भिडियोमा हेर्नेछु, किनभने यो भिडियोलाई धेरै लामो नबनाइकन विशेष गरेर नयाँ आएको साथीहरूले अब सिओई पछि के के गर्ने भनेर यो भिडियोबाट बुझि नै सक्नुभयो। भिडियोको लास्ट लास्टमा छु, तपाईँका केही कुराहरू छ, केही जिज्ञासाहरू छ र केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने मजाले तपाईँले तलको कमेन्ट बक्स तपाईँको लागि खाली छ, कमेन्ट बक्समा मेन्सन गर्नुहोस् है त भन्दै, र मलाई सोसल मिडियामा फलो गर्न चाहनुहुन्छ, फेसबुक लगायतका अरू सोसल मिडियामा फलो गर्न चाहनुहुन्छ भने मेरो यही युट्युब च्यानल अथवा कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यसमा फलो गर्नु होला। र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने मेरो प्रोफाइल डिस्क्रिप्सनमा रहेको छ फेसबुक आइडी, त्यहाँबाट फलो गरेर साथी बन्न सक्नुहुन्छ। र तपाईँ जापानमा आइसकेपछि तपाईँलाई गाइड गर्ने, डिजिटल्ली अनलाइनबाट यसरी गाइड गर्ने र तपाईँहरूलाई के कसो गर्ने भनेर सिकाउने छु। र तबसम्मका लागि तपाईँ आफ्नो तयारीमा बस्नुहोस्। जापानको यात्रा तपाईँको शुभ रहनेछ भन्ने आश लिएको छु। र जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र जहिले पनि सकारात्मक ऊर्जाका साथ अघि बढ्नुहोस् भन्न चाहन्छु। र यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँ सबैको जय होस्। आरिगातो गोजाइमासु। जय नेपाल।